Guys, welcome back to my channel. आज भ्लग चाहिँ हल्का स्पेसल हुन छ cause it's 27 day of my daily vlogging. तपाईँले विश्वास गर्न सक्नुहुन्न, स्टिल मैले अब सक्दिनँ भनेर सोचेको थिएँ, तर आज 27 भयो कि डेली डेली भ्लग अपलोड गर्दा गर्दा। सो मैले कति इम्प्रुभ गरेँ होला, कति उ त्यो गरेँ होला। Still balancing my life with vlogging and my work and the sleep schedule के। अब चाहिँ जे होस् खुसी लाग्छ and 3 days left to be a one month daily vlogging हो। अनि म चाहिँ अब काम जान लागेको, अनि स्नो पनि पर्न थाल्यो, सो हार्ड भइरहेछ। मैले ग्लोभ्स पनि लिएर आएको छैन आज, ब्यागमा छ सायद, मैले ध्यानै दिएन। उता एउटा ग्लोभ्स छ, उतै लाउनुपर्छ। Let's go to work. बिच बाटोमा चाहिँ कफी लिनुपर्छ नि होइन, कफी बिना त कामै चल्दैन। गाइज, पुरा भरेर ट्रेन आइरहेछ अहिले। स्टिल म यहीँको स्टेसनमा छु, अघिदेखि वेट गर्दैछु, लगभग 15 मिनट भयो है। भएन यार, त्यो ट्रेन यस्तो भरिभरि आइरहेछ, किनभने ट्रेन चलेको थिएन कि, भर्खर चल्न थाल्यो। अनि उताबाट मान्छे यति आइरहेछ नि, खुट्टा टेक्ने ठाउँ छैन कि। अनि त म त्यहाँबाट निस्केर अब यहाँको स्टेसन जान्छु, अगाडिको बाथर्स्ट स्टेसन, त्यहाँबाट बस लिन्छु म। अब त्यही हो, 7 मिनट लाग्छ हिँडेर। हिँड्दैछु म यहाँ बाटोमा। स्ट्रगल गाइज, आफ्नो गाडी भएको भए टक्क हिटरमा बसेर जान पाउँथ्यो नि, तर छैन। लिन्छु लाइसेन्स, छिटै लाइसेन्स लिन्छु, टाइम लाग्छ हल्का समरतिर, अनि त्यसपछि गाडी लिन्छु। गाइज, आएँ बाथर्स्ट स्टेसन, त्यहाँबाट बस लिन्छु अब। अनि त्यो बस चाहिँ अब जान्छ होला, यहाँ ट्याप गर्नुपर्छ पहिला। सो म चाहिँ अहिले आइसकेको छु बाथर्स्ट स्टेसन है। ए, सबै मान्छेहरू वेट गर्दैछन् कि हालत खराब भएको छ। म चाहिँ अब त्यहाँ बस लिन्छु, खै अहिलेसम्म आएको छैन, ड्यु लेखिरहेको छ, आउनुपर्ने हो। हिजोको बस के, हिजोको भ्लग हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ म सेम बस लिन आएको थिएँ। त्यो सबै लिनु पर्दैन कि, सबैमा झ्याउँदैन, यो डाइरेक्ट छोडिदिन्छ कामतिर। सो let's go, आउन दिनु अनि बसेर जान्छु म। गाइजहरू, म चाहिँ यहाँ ओर्लिसकेँ है बसबाट। यो चाहिँ योर्क रिजन है, यहाँबाट अर्कै रिजन स्टार्ट हुन्छ, त्यो चाहिँ योर्क भन्छ है। अनि यहाँको पपुलेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ, 1.2 मिलियन रहेछ है, 65,000 प्लस है। गाइज, म चाहिँ काम गर्दा गर्दा तपाईँहरूले एउटा चिज देखाउँछु है, काम गरिरहेको थिएँ। त्यो चाहिँ हेर्न सक्नुहुन्छ, यो हिट पाइप हो, हिटरको लागि होइन। त्यो हुन्छ ग्यास पाइप हुन्छ, अनि प्रायः भनेको हिट पाइप नै हो सबै। यताउति धेरै छ नि त युनिट, अनि सबै यहाँबाट गएको हुन्छ होइन। यहीँ लेखा हुन्छ तपाईँहरूको, अहिले लेखा छैन, पछिल्लो बेलामा लेखेको थिएँ, नम्बर लेखा हुन्छ क्या। अनि यो सबैको एउटा इलेक्ट्रिक रुममा हुन्छ कि, इलेक्ट्रिक रुम भनेको उतातिर होला, यता त्यहाँ कुन्नामा होला, सबै त्यहाँ हुन्छ यो नम्बर वाइज। कर चोट लाग्यो है हातमा, यहाँ पनि लागेछ, यहाँ पनि लागेछ है। उफ, ग्लोभ्स लगाएर कामै गरेको थिएन, त्यही कारणले अब गइरहेको छु ग्लोभ्स लाउन। हात धोइसक्यो, अब ग्लोभ्स लगाएर काम गर्नुपर्छ कि, विथ सेफ्टी प्रोटोकल्स, त्यो चाहिँ फलो गरेर काम गर्नुपर्छ है कन्स्ट्रक्सन फिल्डमा। If miss भयो भने धेरै घाटा हुन्छ तपाईँहरूलाई। Finally guys, we are set to go. अहिले चाहिँ काम डन भयो है हाम्रो। म गइरहेको छु अहिले स्टोरेज रुममा। लुक्नु, तपाईँहरूले एउटा कुरा देखाउँछु है, म कहाँ छु। म तपाईँलाई थाहा छ ओल्ड एज रिटायरमेन्ट होममा छु। अनि तपाईँहरूको सबै किसिमको रुम देख्न सक्नुहुन्छ है। खासमा यहाँ बुढापाकाको लागि यो भयो लन्च है। तपाईँहरूलाई हजुर यो सोसल रुम भयो है। यसमा hobby room also, this one is game room. So many अहिले क्लियर देख्दैन होला है तपाईँलाई, मान्छे छन् होला कि लक छ होइन, त्यो देखाउँथेँ। यहाँ गेमहरू हुन्छ, धेरै गेमहरू छ कि बुढापाका खेल्नेहरू, हल्का माइन्ड रिफ्रेसमेन्ट हुन्छ होइन। यहाँ चाहिँ अब ऊ पनि छ, खेल्दैछन् बच्चाहरू। गाइज, त्यहाँ आगो लागेको पनि देख्न सक्नुहुन्छ। त्यो साँच्चीकै आगो लाग्यो होइन कि, त्यो चाहिँ हिटर हो, हिटर। के खाने? यो छुट्टै छुट्टै हो, चिकन फ्राई छुट्टै हो। यहाँ चाहिँ अब के हुन्छ होला? Hi, can I get a menu? मन्डेमा यो रहेछ, ट्युसडेमा यो रहेछ। हाम्रो आफैमा भुनभुनाइरहेको थियो है। ल है, हाम्रो नेपाली एकजना बहिनी भेट्नुभयो है। हाम्रो सुशान्त दोस्तले लिएर आउनुभयो है। दोस्त, केचप लिएर आउन। ए, छ, छ, छ। खाएर अनि निस्किनु पनि छ हाम्रो सुशान्त सरलाई, उहाँको काम छ 6 बजे।
के छ, भ्याउँछ त अनि 10 मिनट ड्याम डुम हान्नुपर्छ है खाना। यही हो हाम्रो खाना। फिडब्याक देऊ त। पुरा खाऊ न, माथि माथि खाए। तातो छ। ल है, म एकचोटि खाएर हेर्छु। समात त।
कस्तो छ त? रिभ्यू दिनु पऱ्यो।
के हो?
पिरो, स्पाइसी भनेको पिरो हो नि त।
न त घर जानमा थाहा छैन, स्टक भएर बस्यो भने 2 घन्टा लाग्छ।
है।
चेयर्स।
चेयर्स।
गाइज, हामी चाहिँ अब बसमा चढिसक्यो है, त्यहाँबाट खाएर होइन। अब दोस्त चाहिँ यहाँबाट आफ्नो गन्तव्य, म पनि आफ्नो गन्तव्यतिर लाग्छु। स्टप पनि आइसक्यो, फिन्च स्टेसन। गाइज, मेरो अब यहाँ इन्सपेक्सन हुन थालेछ है। सबैको उ त्यो चेक गरेछ, कार्ड कसले ट्याप गरेछ कि नै, के गरेछ कि नै। यही अगाडि हेर्न सक्नुहुन्छ। म ट्याप गराउँछु है, चेक गराउँछु। मैले चाहिँ ट्याप गरेको थिएँ, म चाहिँ बचेँ है। तर त्यहाँ चाहिँ दुई तिनजनाले समातेर राखिरहेको छन्। अब 200-300 टिकट त फाइन लिन्छन्। भिड हेर्नु न, भिड। गाइजहरू, बाहिर निस्किने बित्तिकै यस्तो भिड देखिन्छ नि, खै देखिरहेको छ कि नै? जे होस्, राम्रै भ्यू देखिन्छ कि यहाँ बाहिरै निस्किने बित्तिकै। आज स्नो भएर हल्का लाइट, हल्का ब्याकग्राउन्ड लाइट भएको भए। ओहो, आज किन मान्छेहरू बढी देखिरहेको छ खै थाहा भएन। यहाँबाट काट्नु पर्यो क्या हो, यहाँबाट काट्नुपर्छ। गाडी आएर छ, यो सबै हेरेर गाडी काट्नुपर्छ क्या। भोक फेरि लाग्न थाल्यो यार, त्यो खाएपछि पनि। भात गरेर बसाल्छु। हिजोको तरकारी छ, यही त हो, चिकन खानुपर्छ। अनि त्यही हो, भात र चिकन, कुखुराको मासु खानुपर्छ साथी हो, कुखुराको मासु। सो गाइज, म चाहिँ फाइनली रुम पुगिसकेको थिएँ। लुगासुगा चेन्ज गरेर है, म बसिरहेको छु, एकछिन आराम गर्दैछु। अनि भात पनि बसालिसकेछु, पाक्दैछ भात। अनि मासु छ, कुखुराको मासु, अनि त्यो खान्छु। एकछिन रेस्ट पनि गर्छु, भ्लग एडिट पनि गर्छु लास्ट लास्टतिर। आज चाहिँ मेरो 27 दिन भयो लगातार भ्लगिङ गर्दा गर्दा। सर्ट्सहरू पनि हालिरहेको हुन्छु। खासै लङ भिडियोमा त मेरो भ्युज आउँदैन, तर सर्ट्समा चाहिँ आउँछ 400, 500, एभरेजमा त्यही 200, 300 आउँछ मेरो भ्युजहरू। यी हेर्न सक्नुहुन्छ लाइटहरू, क्रिसमसमा त्यसले ल्याएर राखिदिएको थियो, ठिक देखिन्छ हल्का। अब त्यसै कसैले कसैले पनि यसो टाइमै पनि पाउँदैन कि कसैले अब डेकोरेट गरोस् यताउति। म पनि त्यस्तै छु। अब खासमा रुम अलरेडी डेकोरेटेड हुनु पर्यो होइन। सबै सामानहरू यसै राखिरहेको छ। ऊ तपाईँको हिटर भयो, फ्यान टाइपको, यो मेरो साइकल स्कुटर भयो। खासमा अब यता काम साम जानलाई नजिक पर्थ्यो, यसले यो लग्थेँ म। टेबल भयो, यहाँ बसेर खाना खाँदा हुन्छ होइन। यही हो हाम्रो फ्ल्याट। यो चाहिँ लिभिङ रुम हो। अनि उतापट्टि चाहिँ उसको रहेछ, उसको कोठा, तल मेरो। जे होस्, हामी दुईजना सेयर गर्छौँ किचन अनि वासरुम। घर चाहिँ हल्का पुरानो छ। गाइज, मेरो प्लिज भ्युज बढाइदिनुहोस्, भ्युज यो पुगिरहेको छैन। यो भिडियो चाहिँ जहाँ पुग्नु पर्ने हो खासमा त्यहाँ पुगिरहेको छैन। यसो बुस्ट गरिदिनु पर्यो, यसो सेयर गरिदिनु पर्यो होइन, यसो माया देखाइदिनु पर्यो तपाईँहरूले। सो जोक्स अपार्ट, अब तपाईँहरूलाई यसो मन पर्यो भने लाइक गरिदिनु होस् होइन, कमेन्ट गऱ्यो भने बुस्ट हुन्छ कि मेरो भिडियोहरू। अनि that's all. Guys, मैले चाहिँ अब खानासाना खाइसकेँ है, टक्क बसेर। अब एक्लै हुन्छु म, के गर्नु होइन, सबै गर्नुपर्छ। अनि भर्खर मैले कोठा मिलाएको। अनि अघि नुहाउन गएको थिएँ, त्यहाँ चाहिँ अब हट वाटर छैन आएको। हट वाटरमा जहिले पनि इस्यु हुन्छ कि यो घरमा खै किन के हो के हो रिजन, त्यो पुरानो त्यो भएर हो नि पाइप साइप, त्यही कारणले होला। मैले अनरलाई म्यासेज गर्छु, भोलितिर आइहाल्छ। यही हो मेरो आजको दिन, काम, थोरै इन्टरटेनमेन्ट, थोरै फन, थोरै। यहीँसम्म हो मेरो भ्लग आजको। इफ मन पऱ्यो भने like, comment, share, subscribe, everything के के भन्छ सबै गरिदिनु होला है, मन पराइदिनु होला। कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस्, कमेन्ट जे आउँछ त्यो गरिदिनुहोस्, बुस्ट गरिदिनुहोस् मेरो भिडियोलाई। यसले गर्दा चारैतिरसम्म पुग्न सकिन्छ, तपाईँहरूको नजिक नजिक पुग्न सकिन्छ, हामी तपाईँहरूको नजिकको गाउँघरमा पुग्न सकिन्छ। So that's all guys, तपाईँहरू एकदम सुरक्षित बस्नुहोस् अनि राम्ररी खाना खानुहोस्, सुत्नुहोस्, आराम गर्नुहोस्, काममा जानुहोस्, काम गर्नु चाहिँ पछाडि नहट्नुहोस्। Bye bye, take care, have a good one guys, meet you in next vlog tomorrow. Bye bye.